ल, यसै गरी अर्को ग्रामर रहेको छ नानी नानी वा मोतोयोरी नानी नानी मो भन्ने छ है त। अर्थ हुन्छ ए चाहिँ अवश्य बी पनि। यहाँ दुईटाको कुरा हुन्छ है, त्यसले गर्दाखेरि ए र बी को कुरा आउँछ। ए चाहिँ अवश्य छ, बी पनि छ। ए चाहिँ अवश्य छैन, बी पनि छैन। पोजिटिभ छ भने दुईटै पोजिटिभ, नेगेटिभ हो भने दुईटै नेगेटिभ हुन्छ। भनेको ए मात्र होइन बी पनि छ, हैन, ए मात्र होइन बी पनि होइन भन्दाखेरि चाहिँ बी पनि छैन भन्दाखेरि अब पोजिटिभको कुरा आयो भने अगाडि पनि पोजिटिभ पछाडि पनि पोजिटिभ, नेगेटिभको कुरा आयो भने अगाडि र पछाडि दुवै ठाउँमा नेगेटिभ नै हुनु पर्यो। योभन्दा अगाडि पढेको हामीले वा मोचिरोन नानी नानी मो भन्ने ग्रामर हो। भन्नुको मतलब यो मोचिरोनको ठाउँमा मोतोयोरी मात्रै भएको चेन्ज, अरू केही पनि होइन। मोचिरोन भनेको अब र मोतोयोरी भनेको एउटै हो अर्थ। अब मोचिरोनको ठाउँमा मोतोयोरी आयो भने अलिकति औपचारिक हुने भयो, अलिकति पोलाइट हुने भयो र अलिकति बिजनेस लेभलमा लेखनहरूमा प्रयोग हुने शब्द भयो। मोचिरेन चाहिँ मोतोयोरी भन्दा अलिकति फुचु क्याजुअल हुने भयो है त। ल, यति हो फरक। यहाँ अलिकति परिभाषा हेरौँ। पहिलो उल्लेख गरिएको कुरा अवश्य छ। मैले यहाँ ए र बी भनेर छुट्याइदिएको छु, त्यही भएर यहाँ पहिलो ए भयो भने ए चाहिँ अवश्य छ हैन, पछिल्लो उल्लेख गरिएको कुरा पनि छ, अथवा पहिलो उल्लेख गरिएको कुरा अवश्य छैन, पछिल्लो कुरा पनि छैन भनेर भन्दाखेरि यसको प्रयोग हुन्छ भनेर बुझौँ। अहिले रेबुनहरू हेर्दाखेरि क्लियरसँग बुझिन्छ। अब सेचुजोकु भन्दाखेरि चाहिँ नाउन वा मोतोयोरी नाउन मो भन्ने अर्थ लाग्छ। भन्नुको मतलब पहिलो नाउन चाहिँ अवश्य, दोस्रो नाउन पनि, अब पछाडि छ वा छैन त्यो सेन्टेन्सले बताउँछ। पहिलो रेबुन हेरौँ। खारेवा निहोङ्गो वा मोतोयोरी, ऊ जापानी भाषा चाहिँ अवश्य एइगो मो हानासेरु, अङ्ग्रेजी भाषा पनि बोल्न सक्छ। अब पछाडिको सेन्टेन्स चाहिँ पोजिटिभमा छ, हानासेरु भनेपछि बोल्न सक्छ भन्ने कुरा छ। त्यही भएर अगाडिको भाषा, अगाडिको कुरा के छ, पहिलो उल्लेख गरेको कुरा निहोङ्गोको कुरा छ, त्यही भएर निहोङ्गो चाहिँ अवश्य बोल्न सक्छ, अङ्ग्रेजी पनि बोल्न सक्छ भन्छ। अर्को शब्दमा भन्नुपर्दा ऊ जापानी भाषा मात्र होइन अङ्ग्रेजी भाषा पनि बोल्न सक्छ भन्ने अर्थ पनि हुन्छ, जसरी बुझ्दा पनि हुन्छ। अब अर्कोले भन्छ खारेवा निहोङ्गो वा मोतोयोरी एइगो मो हानासे नाइ। अब यहाँ मैले यसलाई नेगेटिभ बनाएर राखेको छु, अलिकति बुझ्न सजिलो होला भनेर। अब यहाँ पछाडिको सेन्टेन्सले के भन्छ, हानासे नाइ भन्यो, बोल्न सक्दैन भन्यो, नेगेटिभमा छ होइन त। भन्यो भने अगाडिको कुरा पनि अवश्य बोल्न सक्दैन भन्ने अर्थ लाग्छ के। त्यही भएर पछाडि नेगेटिभ छ भने अगाडिको कुरा पनि नेगेटिभ, पछाडि पोजिटिभ छ भने अगाडिको कुरा पनि अवश्य पोजिटिभ भन्ने अर्थ लाग्छ। अब यसले के भन्छ भने उसले जापानिज भाषा चाहिँ अवश्य बोल्न सक्दैन, अङ्ग्रेजी भाषा पनि बोल्न सक्दैन भनेर भन्न खोजेको। पछाडि नेगेटिभ भयो भने अगाडिको कुरा पनि त्यो सक्दैन हुँदैन भनेर नेगेटिभमै आउँछ के है त। ल, यसरी चाहिँ प्रयोग हुने हो। अब अर्को रेबुन हेरौँ। केनको नो तामेनी स्वास्थ्यको लागि उन्दो वा मोतोयोरी एक्सर्साइज होइन त, उन्दो भनेको व्यायाम चाहिँ अवश्य अथवा व्यायाम मात्र होइन। सेकुजी नि मो कि यो चुकेरु बेकिदा, खानामा पनि अथवा खानपानमा पनि ध्यान दिनुपर्छ। स्वास्थ्यको लागि व्यायाम मात्र होइन, खानपानमा पनि ध्यान दिनुपर्छ, अथवा स्वास्थ्यको लागि व्यायाम चाहिँ अवश्य ध्यान दिनुपर्छ, व्यायाममा खानपानमा पनि ध्यान दिनुपर्छ भनेर भन्छ। अब अर्कोले भन्छ रिउगाकुसेई वा जिउग्यौ वा मोतोयोरी हैन। अब विदेशी विद्यार्थीहरूले चाहिँ जिउग्यौ भनेको आफ्नो क्लास अथवा पढाइ भनौँ होइन त, पढाइ चाहिँ अवश्य। अनि पछाडिको सेन्टेन्सले के भन्छ, निहोन नो सेई खाचु निमो नारे नाकेरेबा नारानाई, जापानको जीवनशैलीमा पनि घुलमिल नभई हुँदैन अथवा जापानको जीवनशैलीमा पनि अभ्यस्त हुनुपर्छ भन्छ। भन्नुको मतलब विदेशी विद्यार्थीले पढाइमा मात्र होइन जापानी जीवनशैलीमा पनि घुलमिल हुनुपर्छ भनेको। अर्को शब्दमा भन्नुपर्दा विदेशी विद्यार्थीले पढाइमा चाहिँ अवश्य घुलमिल हुनुपर्छ, सँगसँगै के त जापानको जीवनशैलीमा पनि अभ्यस्त हुनुपर्छ, घुलमिल हुनुपर्छ भनेर भन्छ। ल, अब अर्कोले हेरौँ। साइगाई जीवा मिजुवा मोतोयोरी, साइगाई भनेको प्रकोप होइन त। अब प्रकोपको बेला चाहिँ पानी चाहिँ अवश्य अथवा पानी मात्र होइन भने पनि भयो, पानी चाहिँ अवश्य भने पनि भयो। अब पछाडिको सेन्टेन्सले के भन्छ, सेकुर्यौमो हिचुयौनी नारु भनेको छ। प्रकोपको बेला चाहिँ पानी चाहिँ अवश्य हिचुयौ हुन्छ होइन त, हिचुयौ भनेको आवश्यक हुन्छ।
सेकुर्यो खानेकुरा पनि, खाद्यान्न पनि आवश्यक हुन्छ भन्न खोजेको, अथवा प्रकोपको बेला पानी मात्र होइन खाद्यान्न पनि आवश्यक हुन्छ भन्न खोजेको छ, जसरी बुझ्दा पनि हुन्छ। अर्कोले के भन्छ, कोनो सिगतो निवा केही केन वा मोतोयोरी, यो काममा चाहिँ होइन अनुभव मात्र होइन, ताखाई कम्युनिकेसन नौरेकुमो मोतोमेरारेरु भनेर भन्छ। यो काममा चाहिँ अनुभव मात्र होइन, अब ताखाई कम्युनिकेसन नौरेको भनेको अब राम्रो संवाद गर्ने कौशल होइन त, राम्रो कुराकानी, कम्युनिकेसन भनेको सञ्चार गर्ने, कुराकानी गर्ने, नौरेको भनेको आफ्नो अब क्षमता भनौँ न त, एबिलिटी चाहिँ के त आवश्यक हुन्छ, मोतोमेरु भनेको डिमान्ड हुन्छ, आवश्यक हुन्छ भनेर भन्छ। अर्को शब्दमा भन्नुपर्दा यो काममा अनुभव चाहिँ अवश्य नै आवश्यक हुन्छ, सँगसँगै एकदमै कम्युनिकेसन स्किल पनि हाई भएको कुरा चाहिँ आवश्यक हुन्छ भनेर भन्छ क्या। ल यसरी चाहिँ हामीले तपाईँको यो वा मोतोयोरी नानी नानी मो भनेर यसरी प्रयोग गर्न सक्छौँ। N3 मा पनि पढेको कुरा हो यो, त्यसले गर्दाखेरि धेरै गाह्रो चाहिँ नहोला होइन त। अर्थ चाहिँ एउटै हो, अलिकति पोलाइट अथवा औपचारिक हो मोतोयोरी भन्ने मात्रै बुझौँ है त। मोचिरोन भन्दा मोतोयोरी चाहिँ औपचारिक हुन्छ भन्ने कुरा बुझौँ। ल मिनासान यतिकैमा गाममाथि गरौँ है त। यसै गरी अर्को ग्रामर रहेको छ वा तोमोखाकु वा भन्छ है त। अब यहाँ दुईटै वाको अगाडि नाउन आउँछ, भन्नुको मतलब पहिलो नाउन चाहिँ जेसुकै होस् जे भए पनि, दोस्रो नाउन चाहिँ डडडडट भनेर भन्छ। अथवा अब यहाँ मैले ए र बी राखिदिएको छु अलिकति सजिलोको लागि, ए जेसुकै होस् अथवा ए जे भए पनि बी चाहिँ यस्तो यस्तो छ, अथवा अर्को शब्दमा भन्नुपर्दा ए चाहिँ थाहा छैन बी चाहिँ यस्तो यस्तो छ भनेर डडडड राखिदिएको छु पछाडि। यस्तो बेलामा हामीले यसको प्रयोग गर्न सक्छौँ। अलिकति परिभाषा हेरौँ। पहिलो कुरा जेसुकै होस् अथवा जस्तो भए पनि त्यसलाई वास्ता नगरी दोस्रो कुरा चाहिँ डडडडट छ डडडडट भनेर दोस्रो कुरालाई बढी ध्यान केन्द्रित भएको कुरा जनाउँदछ भनेर बुझौँ। भन्नुको मतलब हामी कहिलेकाहीँ कुरा गर्छौँ नि त, अब रामको त मलाई केही थाहा छैन तर श्याम चाहिँ यस्तो यस्तो छ, श्यामले चाहिँ यस्तो गर्छ भनेर भन्छौँ नि। हो, पहिलो कुरा त जे जस्तो भए पनि त्यसलाई थाहा छैन, दोस्रो कुरा चाहिँ यस्तो यस्तो छ, त्यस्तै बेलामा यसको प्रयोग हुन्छ है। अब यहाँ सेतुजोको हेरौँ, नाउन वान वा तोमोखाकु, नाउन टू वा नानी नानी डाडा डाडा भनेको छ। अब यहाँ बिचमा तोसिते पनि छ, तोमोखाकु तोसिते सँगै युज गर्दा पनि भयो, नभएपछि तोसितेलाई युज नगर्दा पनि केही फरक पर्दैन है त। ल अर्कोले अब यहाँ अर्कोले भन्दा पनि पहिलो रे पनि हेरौँ, आजी वा तोमोखाकु मितामे वा इने भनेर भन्दैछ। अब भन्नुको मतलब यहाँ पहिलो नाउन चाहिँ आजी छ, आजी भनेको स्वाद चाहिँ कस्तो छ थाहा छैन, अथवा स्वाद जेसुकै होस् अथवा स्वाद जे भए पनि। अब दोस्रो कुरा के छ, मितामे वा इने, हेर्दा राम्रै छ अथवा देख्दा राम्रै छ भनेर भन्छ। स्वाद कस्तो छ थाहा छैन, देख्दा चाहिँ राम्रो छ होइन त। पहिलो कुरालाई हामीले त्यसलाई के गरेका छौँ, वास्ता नगरौँ, वास्ता नगरी दोस्रो कुरा चाहिँ डडडड छ भनेर भन्दाखेरि दोस्रो कुरा के छ त, राम्रो छ भनेर आयो। अब अर्कोले भन्छ केक्खा वा तोमोखाकु रिजल्ट, केक्खा भनेको नतिजा चाहिँ जे भए पनि, नतिजा चाहिँ के हुन्छ थाहा छैन हैन। इस्यो केनमेई गाम्बात्ता कोतो वा हेउखा सारेरु बेकिदा, एकदमै कडा मेहनत होइन त, धेरै मेहनत गरेको कुरा चाहिँ मूल्याङ्कन गर्नुपर्छ। नतिजा जे भए पनि, पास फेल जे जस्तो भए पनि उसले मेहनत चाहिँ गरेको छ, त्यसको मूल्याङ्कन गर्नुपर्छ भन्छ। अर्कोले भन्छ कोनो मिसे नेदान वा तोमोखाकु, यो पसलको हैन, कोनो मिसे नो भनेर पनि लगाइदिउँ न, सँगै मिसे मात्रै भयो हैन। कोनो मिसे नो नेदान वा तोमोखाकु मूल्य चाहिँ जेसुकै होस्, आजी वा साइको उदायो, स्वाद चाहिँ एकदमै राम्रो छ। यो पसलको मूल्य चाहिँ थाहा छैन तर स्वाद चाहिँ एकदमै राम्रो छ भनेर पनि भन्न पाइयो। अब अर्को छ नेदान वा तोमोखाकु, मूल्य जे भए पनि अथवा मूल्य जस्तो भए पनि, जे होस् जे भए पनि थाहा छैन, हिन्सिचुवा सुगकु यी गुणस्तर चाहिँ एकदमै राम्रो छ। अब यसो हेऱ्यो कहीँ सामान किन्न गएको बेला, ओहो हेर्दा कस्तो राम्रो, एकदमै बलियो जस्तो छ, एकदमै ब्रान्डेड जस्तो छ, मूल्य त कति हो थाहा छैन, मूल्य जे भए पनि हैन, मूल्य जस्तो भए पनि गुणस्तर हिन्सिचुवा सुगोको यी एकदमै राम्रो छ भनेर भन्छौँ नि हामी, त्यस्तैमा प्रयोग गरेको छ। अर्को छ खारेगा कुरुखा दौखा वा तोमोखाकु, ऊ चाहिँ आउँछ कि आउँदैन त्यो कुरा अलग हो अथवा त्यो चाहिँ थाहा छैन। जुन विवाह सिते ओको, तयारी चाहिँ गरिराखौँ भनेर भन्छ। अर्को छ खारेगा होन्तौनी इत्ता नोखा दौखा, हैन? अब इत्ता नोखा हुँदा नि इत्ता खा दौखा भने नि हुन्छ, ल ठिक छ, इत्ता नोखा नै ठिक छ, हैन? उसले चाहिँ ऊ चाहिँ आउँछ कि अरे गोमेन नै मैले कहाँ कुरा गर्दैछु। खारेगा होन्तौनी इत्ता नोखा दौखा, उसले चाहिँ साँच्चीकै भन्यो कि भनेन थाहा छैन अथवा त्यो बेग्लै कुरा हो। वातासिवा सिन्जितेरु, म चाहिँ विश्वास गर्छु भनेर भन्छ। ल यसरी चाहिँ हामीले हेर्नुहोस् त यो वा तोमोखाकु नानी नानी वा भनेर यसरी प्रयोग गर्न सक्छौँ। अलिकति गाह्रो लाग्न सक्छ, मिनासान गाम्बाती गर्नुहोस्। यसै गरी अर्को ग्रामर रहेको छ वा मादासिमो अथवा नारा मादासिमो, है त। यहाँ वा र नारा जुनसुकै पनि युज हुन सक्छ, अर्थ चाहिँ एउटै हुन्छ है। अब के भन्छ भने अर्थ चाहिँ ए भए त केही हदसम्म ठिकै हो, तर बी चाहिँ डडाडट भनेको छ। भन्नुको मतलब ए भए त ठिक छ, सहन्छु, स्वीकार्छु, ठिकै हो, तर बी चाहिँ अलिकति सहदिन, स्वीकार्न सक्दिनँ भन्ने जस्तो अवस्थामा यसको प्रयोग हुन्छ। यहाँ ए र बीलाई सजिलोको लागि राखिदिएको मात्रै छ। अब यसको अलिकति परिभाषा हेरौँ। पहिलो कुरा भए त अलिकति केही हदसम्म ठिकै छ अथवा स्वीकार्य छ, तर दोस्रो चाहिँ स्वीकार्य छैन अथवा सहन सकिँदैन भनेर भन्नुपर्दा यसको प्रयोग हुन्छ, हैन। कसैले तपाईँलाई चाहिँ भन्यो म आउँदैछु, हैन, एक दुई घन्टा जति वेट गर्न त भन्यो। अब त्यो बेलामा तपाईँ पनि बिजी पनि हुनुहुन्छ, के भन्नुहुन्छ, 20-30 मिनट भए त ठिकै हो, 1-2 घन्टा त कहाँ वेट गर्न सकिन्छ त, हैन त। हो यसरी भन्छौँ नि हामी, ठ्याक्कै यही बेलामा प्रयोग हुन्छ। सान्जिपुन नारा मादासिमो हो, 30 मिनट भए त ठिकै हो। निजिखान मो माते मासेन, 2-2 घन्टा पर्खिन सकिँदैन। यस्तो अवस्थामा हामीले यसको प्रयोग गर्न सक्छौँ है त। यसको सेचोको हेरौँ, नाउन 1 वा मादासिमो, नाउन 2 वा भनेर डट पछाडि आउँछ, हैन त। अथवा नाउन 1 नारा मादासिमो भने पनि हुन्छ, केही फरक पर्दैन है त। अब रेबुन हेरौँ पहिलो, हिरागाना वा मादासिमो। हिरागाना त केही हदसम्म लेख्न सकिन्छ अथवा हिरागाना भए त ठिकै छ। खान्जी वा खाकेमासेन, खान्जी चाहिँ लेख्न सकिँदैन अथवा लेख्न सक्दिन भनेर भन्छ। अब अर्कोले छ स्यौगाकुसे वा मादासिमो, यहाँ वाको ठाउँमा नारा मादासिमो भन्ने पनि हुन्छ है। स्यौगाकुसे नारा मादासिमो, दाइगाकुसे गा कोन्ना मिसु ओ सुरु नान्ते डड भनेको मतलब स्यौगाकुसे भनेको चाहिँ अब इलिमेन्ट्री स्कुल विद्यार्थी, प्राइमरी स्कुलको स्टुडेन्ट भयो होइन। प्राइमरी स्कुलको विद्यार्थी ल मानौ कक्षा 5 को विद्यार्थीले यस्तो गल्ती गर्नु त केही हदसम्म ठिकै हो होइन त। तर दाइगाकुसेगा, दाइगाकुसे भनेको विश्वविद्यालयमा होइन ब्याचलर पढ्ने विद्यार्थी भनौँ न, ब्याचलर पढ्ने विद्यार्थीले यस्तो गल्ती गर्ने भन्ने कुरा चाहिँ ओहो अचम्मै हो होइन त, विश्वासै गर्न सकिन्न जस्तो कुरामा यसरी प्रयोग हुने भयो। अब अर्कोले भन्छ ज्यौदान नारा मादासिमो है त, यहाँ नारा आएर युज भएको रहेछ, वा मादासिमो भन्ने पनि एउटै हो। ज्यौदान भए त ठिकै हो होइन, ज्यौदान भए त केही हदसम्म ठिकै हो, हुन्छ, मजाक त चल्छ होइन त भन्ने जस्तो अवस्था आयो। हितो किजुचुकेरु यौना कोतो वा यो बेकी ज्यानाइ, मजाक भए त ठिकै हो तर मानिसलाई चोट पुर्याउने कुराहरू चाहिँ भन्नु हुँदैन होइन त भनेर भन्छ। अर्कोले भन्छ इचिदोनो चिकोकु वा मादासिमो है त, एकपटकको ढिला हुनु, एकपटक ढिलो हुनु त ठिकै हो होइन त। माइखाई ओकुरेरु वा मोन्दाई दायो, प्रत्येक पटक होइन त ढिलो हुने चाहिँ समस्या हो नि त। एकपटक ढिलो त हुन्छ, मान्छे केही कारणवश हुन्छ, सधैँ सधैँ ढिलो हुने होइन काममा चाहिँ त्यो भनेको त समस्या हो नि त भनेर भन्छ। भन्नुको मतलब एकपटक ढिला हुनु त केही हदसम्म ठिकै हो तर सधैँ ढिला हुनु चाहिँ समस्या हो भनेर भन्छ। अर्कोले भन्छ सान्जिपुन नारा मादासिमो होइन, 30 मिनट भए त ठिकै हो होइन। अब निजी खान मो माते नाइ, अब यहाँ मो लागिसकेपछि अलिकति अगाडिको नाउन जे आउँछ त्यसलाई चाहिँ एकदमै धेरै देखाउँदालाई होइन, धेरै अलिकति भन्दाखेरि हामीले यसको मोको प्रयोग गर्छौँ। जस्तै 2 घन्टा भनेको हो यति धेरै समय, 2-2 घन्टा होइन त भन्ने अवस्थामा मो लागेको हो।
न त सिधै सिम्पल तरिकाले 2時間待てない पनि भन्न मिल्थ्यो हामीले। 2時間も लगाएपछि दुई दुई घन्टा यति धेरै म त पर्खिनै सक्दैन भन्ने अवस्था आएको है त। 30 मिनट भए त ठिकै हो है त। ए भयो भएको रहेछ, 30 मिनट भए त ठिकै हो, दुई दुई घन्टा पर्खिन सक्दिनँ हो। यसरी चाहिँ ならまだしも अथवा はまだしも लगाएर हामीले प्रयोग गर्न सक्छौँ। 皆さん गाम्बाते गर्नुहोस्।